बालेन नेतृत्वको सरकारको कडाइपछि अनलाइन सट्टेबाजीसँग सम्बन्धित 7000 भन्दा बढी एप तथा वेबसाइट बन्द भएका छन्। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले वेबसाइट तथा एप बन्द गरेको हो। प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा उक्त कदम चाल्न सम्भव भएको बताएको छ। प्राधिकरणले अवैध रूपमा सञ्चालनमा रहेका सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको थियो। अनलाइन सट्टेबाजीबारे पछिल्लो एक सातामा प्राधिकरणलाई टेलिफोन, इमेल, म्यासेज लगायत विभिन्न माध्यमबाट 50 भन्दा बढी गुनासा आएका थिए। उक्त गुनासालाई सम्बोधन गर्दै कारवाही अघि बढाइएको हो। मन्त्री परिषदको चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची मध्ये बुँदा नम्बर 42मा सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने उल्लेख छ। मुलुकी अपराध संहिता 2074को दफा 125को उपदफा 4 अनुसार कसैले सट्टेबाजी गर्न वा गराउन पाउँदैन। त्यसको उल्लङ्घन गरेमा त्यसमा प्रयोग भएको रकम जफत गरी 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। त्यसैगरी विज्ञापन नियमन गर्ने ऐन 2066ले जुवा खेल्न वा खेलाउन तथा अनुमति नलिएको चिट्ठा किन्न किनाउन प्रोत्साहन गर्ने किसिमका विज्ञापन गर्न निषेध गरेको छ। सो विपरीत कसुर गरेमा 1 वर्षसम्म कैद तथा 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। सरकारले अनधिकृत रूपमा यस्ता एप तथा वेबसाइट सञ्चालन वा प्रयोग गरेको पाइएमा कडा कारवाही हुने चेतावनी दिएको छ। साथै शङ्कास्पद एप तथा वेबसाइटबारे जानकारी भएमा सम्बन्धित निकायमा सूचित गर्न समेत सरकारले आग्रह गरेको छ।